पहिलो नम्बरमा चाहिँ पाठेघरको मुखको क्यान्सर छ महिलाहरूमा विशेष देखिने भने दोस्रो नम्बरमा चाहिँ स्तन क्यान्सर रहेको छ।
ब्रेस्ट क्यान्सरको स्थिति नेपालमा दिनानुदिन बढ्दै गएको छ। पहिले केही वर्ष अगाडि चाहिँ अब पाठेघरको मुखको क्यान्सर धेरै थियो भने अहिले लगभग लगभग बराबर स्थितिमा छ।
हरेक वर्ष हेर्ने हो भने 3000 महिलाहरूमा क्यान्सर देखिन्छ भने यसबाट हुने मृत्युदर चाहिँ 2000 छ।
थाहै नै गरेको बाह्र विषयमा। आज के छ पोलियो थोपो खुवाउने हो, मेरो नि सानो नाति थियो लैजाउँ के हो भनेर भनेको। अनि ए ठुलो नै जानुपर्छ, आज बच्चाले पोलियो थोपो खुवाउने होइन भन्छ कि। अनि म त जानु पर्दैन होला, म त जजाउनु पर्दैन होला भनेर, तपाईँ त झन् नकै हुँदैन आमा भनेर भन्छ। अनि म नि आएको।
गोकर्णेश्वर नगरपालिकामा हामी जनप्रतिनिधि भएर आइसकेपछि सबैभन्दा धेरै देखिएको चाहिँ महिलाहरूमा चाहिँ स्तन क्यान्सर र पाठेघर क्यान्सरको। सङ्घले 1 लाख रुपियाँ सिफारिस गरे बापत औषधि उपचार गराउँछ क्यान्सरलाई, नगरपालिकाले 50,000 दिन्छ। त्यो 50,000 दिनु भने त त्यो क्यान्सर पीडितलाई तपाईँको त्यो हात्तीको मुखा जिरा जस्तै हो। अनि मैले के निर्णय गरिदिएँ भने आम्दा नेपाल र गोकर्णेश्वर नगरपालिका मिलेर एउटा प्रोग्राम बनाएँ।
यो चाहिँ किनकि सुरुको अवस्थामा पहिचान गर्न सक्यो भने निको पार्ने दुइटै क्यान्सर्सहरू भएकोले महिलाहरूमा चाहिँ यसको बेला बेलामा चेक जाँच गराइराख्नुपर्छ र स्वस्थ अवस्थामा चेक जाँच गराउनुपर्छ भन्ने उद्देश्यले चाहिँ हामीले यो कार्यक्रमहरू सञ्चालन गरेको हो।
मेरो आमा 63 सालमा बित्नुभयो होइन, अब लक्षण के पनि चिज देखेन, तर 81 आमाले सामान्य खोकी लगाइसकेपछि त्यो खोकी मात्रै चेक गर्दाखेरि पछि डक्टरले चाहिँ स्तन क्यान्सरको ऊ देखाइदिनु भयो।
मलाई यहाँ नानी बोक्नु पनि नहुने अनि लुगाले छुन्नु नहुने, कस्तो आसिलो भयो अनि रुन्नु मन लाग्ने।
लामो उमेरसम्म महिनावारी भइराख्यो भनेदेखि पनि त्यो महिलामा ब्रेस्ट क्यान्सर हुने सम्भावना चाहिँ बढी हुन्छ। परिवारमा आमा दिदीबहिनीलाई क्यान्सर भयो भने ब्रेस्ट क्यान्सर हुने सम्भावना त्यो महिलामा बढी हुन्छ। परिवार नियोजनको चक्की लामो समयसम्म खायो भने पनि ब्रेस्ट क्यान्सर हुने सम्भावना बढ्छ।
महिलाहरूमा असुरक्षित यौन सम्पर्कहरू, सानो उमेरमा नै सेक्सुअल एक्टिभिटीहरूमा लाग्ने, यो HPV DNA भन्ने एउटा भाइरस हुन्छ, एक किसिमको इन्फेक्सन चाहिँ कन्टिन्युसली सधैँ भइराख्यो भने चाहिँ 30 देखि 60 वर्षको महिलाहरूमा चाहिँ यो बढी देखिने भएको र पछि त्यही स्टेज चाहिँ गएर चाहिँ क्यान्सर हुने सम्भावना भनेर भनिएको छ। धुम्रपानहरू गर्ने महिलाहरूमा पनि यो क्यान्सर देखिने गरिएको छ।
सबै यो तपाईँहरूले चेक जाँच गरेको पेपरहरू एउटा फाइलमा राख्ने कि क्लियर ब्यागमा राख्ने कि आफै पनि फोन गर्नु पर्यो। फोन नम्बर यहीँ छ। यहाँ चाहिँ सुरुमा मैले कार्यक्रम सञ्चालन गर्दाखेरि मैले देखेको भनेको चाहिँ परीक्षण भनेको चाहिँ अब स्वस्थ महिलाहरूले गर्ने हो भन्ने कुराको पनि जनचेतना थिएन। त्यो समस्या भएपछि मात्र हामी स्वास्थ्य चौकी जानुपर्छ या हस्पिटल जानुपर्छ होइन, समस्या नभइकन चेक जाँच गर्ने उहाँहरूको जुन एउटा बानी हुन्छ नि हाम्रो, त्यसमा चाहिँ महिलाहरूको थिएन।
यहाँ नगरपालिकाभित्र अलि दुर्गम ठाउँमा पनि त्यो टेस्ट गर्न आउने अलि लजाउने, अलि अप्ठ्यारो मान्ने।
यहाँ कतिजना फर्किनु भयो मैले हेरिरहेको छु यहाँबाट। म बिहान यहाँ 7:30 बजी आइपुगेको थियो यो हलको के रहेछ तयारी भनेर हेर्नलाई। त्यसपछि म यहाँ के समय बसेर घर आएर खाना खाएर फर्केर आउँछु, यहाँ धेरै मान्छे फर्किनु भयो।
मान्छेहरू त्यहीँ घर दैलोमै गएर सेवा लिन जाँदा पनि उहाँहरू लाज लाएर चाहिँ सेवा लिन नआउनु भएको पनि महिलाहरू हामीले देख्यौँ होइन। हामीले एक चरणको धेरै काउन्सिलिङ गऱ्यौँ, उहाँहरूको हस्बेन्डलाई पनि कुरा गऱ्यौँ, तर पनि उहाँहरू चेक जाँच गर्न आउन चाहिँ हिचकिचाउनु भयो।
अब गोकर्णेश्वर नगरपालिकाभित्रका महिला समूहहरूले नगरपालिकासँग बजेट लिएर काम गर्न आउँदा सबैभन्दा पहिला स्तन क्यान्सर र पाठेघर क्यान्सरको चाहिँ तपाईँको टेस्ट चाहिन्छ भनेपछि अहिले यति धेरै टेस्ट बढेको छ।
त्यो शिविरमा चाहिँ हामीले VIA test, पाठेघरको मुखको क्यान्सर सम्बन्धी VIA test गर्दाखेरि पोजिटिभ देखियो भने हामीले आम्दा क्लिनिकमा बोलाएर उहाँहरूलाई चाहिँ कोल्पोस्कोपीको थ्रुबाट चाहिँ चेक जाँच गर्छौँ र त्यसबाट पनि असामान्य केही देखियो भने हैन बायोप्सीहरू निकाल्नुपर्ने अवस्था छ भने हामीले नेपाल मेडिकल कलेजमा चाहिँ क्लाइन्टहरूलाई प्रेषण गरिरहेका छौँ। अनि स्तन क्यान्सर सम्बन्धी चाहिँ के छ त भन्दाखेरि त्यहाँ पहिलो चरणमा चाहिँ चिकित्सकद्वारा जाँच पश्चात चाहिँ हामीले स्तनको भिडियो एक्सरे एउटा छ, अर्को एउटा चाहिँ म्यामोग्राम स्तन सम्बन्धी एक्सरे र त्यस पश्चात चाहिँ रिपोर्टहरू के कस्तो छ, कसलाई चाहिँ बेला बेलामा आउनुपर्छ, कुन समयमा आउनुपर्छ या कसको नर्मल छ, सामान्य छ, तर 3-3 वर्षमा चेक जाँच गर्नुहोला भनेर हामीले सुझाव सल्लाहहरू दिन्छौँ।
यो विषयमा नगरपालिकाले सम्पूर्ण महिलाहरूको टेस्ट गरेर क्यान्सर लाग्न नदिनको लागि चाहिँ जुन हामीले अभियान चलायौँ त्यो चाहिँ हामी सफलतामा पुग्दैछौँ।